उधर चला, जाने जहां मैं किधर चला, अरे फिसल गया, ये तूने क्या किया? बंदर के माइकल जैक्सन।
हेलो ससुर जी।
हाँ बोलिए दामाद जी, क्या हुआ?
अरे आप अपने बेटे को समझा लीजिए, खाना पीना नहीं खा रही है।
क्या हुआ जो?
आ? देखिए ना, हम थोड़ा सा मजाक क्या किए, आज से बर्तन नहीं माजेंगे हम, वो सीरियसली ले ली है।
एगो गाना गाओ। ऐसन गाओ जो समझ में आवे।
हमारा चाहिए रे छोड़ी ओ ओ ओ ओ।
अच्छा।
एगो
पापा पापा मेरा रिजल्ट।
इतने कम नंबर, दो थप्पड़ पड़ने चाहिए खींच के।
हाँ हाँ पापा चलो, मैंने उस टीचर का घर भी देखा है और दो थप्पड़ के साथ एक घूंसा भी मारना उसके।
ए, मेरी रानी मेरी जान, देख तेरा शंकर दादा आ गया है। कहाँ है तू?
सुनो
सुना, आदि क्या खंडाला।
काय को?
अरे घूमेंगे फिरेंगे, लूटेंगे लाटेंगे, चाकू दिखाएंगे और क्या।
जानू एक आध को शायरी सुनाओ ना।
आए? अरे इन काली काली जुल्फों से करती हो अंधेरा।
बाबा बाबा।
अरे इन काली काली जुल्फों से करती हो अंधेरा, हो जाओ टकलिया कर दो सवेरा।
I love you.
Miss you जानू।
I love you.
अरे बोल तो रहे हैं मिस you जानू।
लालची हो गया था।
क्या बोले?
अरे काहेला रो रहा है रे किशोर?
अरे यार हम अपन मोबाइल में फ्लाइट मोड में किए।
हाँ।
लेकिन साला उड़िए नहीं रहा है। हाँ।
क्या? दिल धड़काना। क्या?
मेहंदी लगा के।
क्या?
यूं शर्माना, आपका आना, दिल धड़काना, मेहंदी लगा के यूं।
अरे बाप रे बाप, छौड़ी देखो ना कौन स्टाइल में खड़ा है। आगे मैनी गे, ये तो ऐसे खड़ा रहबे तो तू लइकन के जान मार देबही गे। अरे बाप।
एक और दो मिलाकर कितने हुए?
3।
नहीं, 4।
अरे अरे ये 4 कैसे हो सकते हैं? 2 और 1 को मिलाकर 3 ही होते हैं ना।
वो तेरे स्कूल के हिसाब से होता होगा कि तेरा मर्द का हिसाब है। बोल, एक और दो मिलके 4 होते हैं, बोल कितना?
किसी के इश्क में खुद को मिटा लूं, हो नहीं सकता।
जब देखो तब यही बोलती रहती हो, बिजी आता है बिजी आता है। अगर गलती से किसी यार दोस्त का फोन आ भी गया तो क्या आफत आ गई यार। छोड़ना चाहती हो तो छोड़ दो ना यार, तुम्हारे छोड़ने से साला मर थोड़ी ना जाऊंगा।
तुझको ना देखूं तो जी घबराता है, तुझको ना देखूं तो जी घबराता है, देख के तुझको दिल को मैं।
कहते हो कि तुम मुझसे बहुत मोहब्बत करते हो, है ना? तो कितनी मोहब्बत करते हो तुम मुझसे? बोलो।
क्यों बताएं? तुम डीसी लगे हो तो तुमको बताएं, हम रिपोर्ट लिखो।
मुझसे प्यार करते हो?
हाँ। I love you. I love you.
ए, हट पीछे। अरे मैं तुमसे प्यार नहीं कर सकती। अरे
कि मैं अक्सर सोचता हूँ तुम मिलो कुछ बात हो जाए, घिरे बादल घने से और फिर बरसात हो जाए। मैं तुमको साथ लेकर कार से घूमने निकलूं कि पंचर हो सभी टायर वहीं पर रात हो जाए।
जानू आज आपने क्या खाया?
तुम्हें अपना बनाने की कसम खाई है, खाई।
अबे।
एक बात बता।
हाँ बोल।
तेरे पे तैरना आता है?
नहीं तो।
तेरे से अच्छे तो कुत्ते हैं, कम से कम उन पे तैरना तो आता है।
ओए, तुझे पता है I love you का आविष्कार किसने किया था? हाँ, चीन ने। वो कैसे? उसमें सारी चाइनीज वाली क्वालिटीज हैं, ना कोई गारंटी ना कोई वारंटी, चले तो चांद तक ना चले तो शाम तक।
अरे काहेला रो रहा है रे किशोर? अरे यार, हम अपन मोबाइल फ्लाइट मोड में किए। हाँ। लेकिन साला उड़िए नहीं रहा है।
सर्वप्रथम म जति पनि तपाईँहरू फेसबुक र अनि इन्टरनेटमा अनि युट्युब च्यानलमा आबद्ध भएर अगाडि बढ्ने जति पनि साथीहरू हुनुहुन्छ सम्पूर्ण म नमस्कार टक्राउन चाहन्छु। म मोहन श्रेष्ठ, हाल नयाँ मान्छे काठमाडौँबाट। जति तपाईँहरूले यो बिहाको भिडियो हेरेर तपाईँ सेयर लाइक कमेन्ट गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यही हौसला र उत्साहले म अगाडि बढ्न सक्नेछु र आउँदो दिनहरूमा यही अपेक्षा गर्दछु तपाईँहरूबाट। अनि हाम्रो यो विशेष यो बिहा चाहिँ रामेछाप जिल्ला दुरम्बा गाउँपालिका वार्ड नम्बर 5 रजमनटारको हो। हाम्रो रामेछाप जिल्लावासीहरूले यस्तो भिडियोहरू चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ, तपाईँलाई मन परेको खण्डमा होइन, अनि हाम्रो जुन सानो सैलुङ ठुलो सैलुङ अनि जति पनि हाम्रो पर्यटकीय क्षेत्र छ अनि त्यहाँको चिजहरूलाई हामी चाहिँ बाहिर ल्याउन चाहन्छौँ। त्यो लुकेका कला, लुकेका त्यहाँ सिनहरू जति पनि हाम्रो त्यहाँ पर्यटकीय क्षेत्र त्यहाँ हामी बाहिर ल्याउन चाहन्छौँ। प्रिय साथीहरू, तपाईँहरूले हामीलाई सहायता गर्नुहोला, सब्सक्राइब गरेर र सेयर गरेर हामीलाई अगाडि बढ्न सहायता गर्नुहोला भन्दै म तपाईँहरूबाट यो समय छुन हस्त नमस्कार। बढ्ने क्रममा छ होइन। हामीले जति पनि तल हिउँहरू देखायो, अब हामी माथि योभन्दा माथि अझ हिउँ छ भन्ने कुरा हामीलाई जानकारी भएको कारणले हामी अगाडि बढ्ने क्रममा छौँ होइन। तपाईँले त भरपुर मनोरञ्जन लिन सक्नुहुन्छ होइन। यो अगाडि हामी बढ्नेछौँ, जहाँसम्म हामीले मैले जे देखेको छु सो म तपाईँहरूलाई देखाउने मेरो चाहिँ उद्देश्य हो र तपाईँहरू हेर्नुहुनेछ र रमाउनुहुनेछ म विश्वास गर्दछु। घामको पावर धेरै यता आइरहेछ, त्यो राम्रो चल्किरहेछ अनुहार पनि। अब जब हामी हिउँ बाटा पुग्नेछौँ तब तपाईँले रमाइलो महसुस गर्नुहुनेछ। हामी हेर्छौँ तलको भ्यूहरू हेर्न सक्छौँ। अगाडि बढ्ने क्रम जारी छ हाम्रो। बाटो चिप्लो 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 छ, चिप्लो चिप्लो भएको क्रम जारी छ होइन। जति पनि हामी अगाडि जाने तपाईँलाई जानकारी अपडेट गर्नेछौँ होइन। तपाईँहरू हेरेर साथै इन्जोय लिन सक्नुहुन्छ। आज भिडियो मार्फत भन्ने म विश्वास छ। अहिले घाम लागेको अवस्था छ, हामी उकालो बाटो अगाडि बढ्दैछौँ होइन। मेरो साथमा डोर्याएका छौँ होइन। हिउँ जति पनि मैले त्यो तपाईँहरूलाई भिरपट्टिबाट मैले देखाएँ होइन, भिरपट्टिबाट देखाएँ, तपाईँहरूले साँच्चै नै हेरेर मनोरञ्जन लिनुभयो भने म जान्दछु। र फेरि पनि हिउँ जति पनि ठाउँमा छ म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु होइन। हिउँ हेरेर तपाईँहरूले मनोरञ्जन लिनुभएछ। म अहिले हिउँमाथि नै हिँडिरहेको छु, हेर्नुहोस् होइन। तपाईँहरूलाई मैले झुटो बोलेको होइन, साँच्चै नै म हिउँमाथि नै हिँडिरहेको छु होइन। मैले जहाँसम्म मैले हिउँ देख्छु नि, अहिले यो पाखा पाखामा चाहिँ हिउँ पग्लिसकेको अवस्था छ, जुन घाम लागिसकेको छ नि त, घामले चाहिँ पग्लिसकेको अवस्था छ। त्यस कारण यो साँच्चै नै आजको राम्रो भिडियो हेरेर तपाईँहरू चाहिँ रमाइलो लिनुभयो भने म विश्वास गर्दछु। म यहाँबाट फेरि माथि हिउँहरू म तपाईँलाई देखाउनेछु है। मेरो साथमा तपाईँहरू हिउँ परेको ठाउँ छ भाइ साथीहरू होइन। यहाँबाट अगाडि जति पनि मैले हिउँहरूमा तपाईँलाई घुमाएँ होइन, जति पनि रोमान्टिक दृश्यहरू देखाएँ, साँच्चै तपाईँहरू चाहिँ यो हेरेर साँच्चै नै रमाइलो मानिरहनु भएको छ भने म जान्दछु। साँच्चै नै तपाईँहरूले प्रभु टिभी हेर्दै हुनुहुन्छ भने तपाईँले साँच्चै नै मनोरञ्जन लिनुभयो भने म जान्दछु। अनि तपाईँले यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म यस समय फेरि अगाडि जहाँसम्म मैले हिउँ देख्नेछु म तपाईँलाई त्यहाँसम्म डोर्याउनेछु। हेर्न सक्नुहुन्छ, भिरालो, अलिक भिरालो बाटो छ। अहिले हिउँ पग्लिसकेको अवस्था छ साथीहरू होइन। तर पनि मैले तपाईँहरूलाई धेरैभन्दा धेरै देखाउने कोसिस गरेको छु र तपाईँले देख्नुभयो र रमाइलो मान्नुभएको छ भने म जान्दछु। अब यो समय हामी यहाँबाट छुट्नेछौँ र हामी फेरि योभन्दा यो जुन तपाईँले यो भ्यू देखिरहनु भएको छ ठ्याक्कै यसको अब चाहिँ हामी अगाडि जानेछौँ र फेरि त्यहाँको दृश्य तपाईँहरूलाई म देखाउनेछु भन्दै तपाईँहरूबाट फेरि यो समयमा छुट्नेछु। नेक्स्ट क्लिपमा फेरि भेट्नेछौँ। साँच्चै नै साथीहरू, तपाईँहरूलाई मैले भनेको थिएँ नि, मैले माथिबाट चाहिँ हिउँ पग्लिने क्रम जारी छ। हामी यो भित्ता भित्तामा देख्न सक्छौँ, माथि चाहिँ हिउँ पग्लिने क्रम जारी छ र तल झर्ने क्रम जारी छ हिउँको। तपाईँले राम्रोसित हेर्न सक्नुहुन्छ। म कताबाट राम्रो देख्छु म त्यताबाट देखाउने कोसिस गर्नेछु तपाईँहरूलाई होइन। यहाँबाट हेर्ने हो भने तपाईँले देख्न सक्नुहुन्छ हिउँहरू चाहिँ माथि पग्लिएर थोपा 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 भएर बसिरहेको छ है। अनि तल हेर्ने हो भने फेरि हिउँ जमिरहेको छ।
यो कुनै फोहोर होइन प्रिय मित्र, साँच्चै नै भनेको मैले तपाईँलाई भनेको छु, यो हिउँ नै हो। हेर्नुहोस्, यो तपाईँले कसरी यो अहिले घामले टल्किनु राम्रो देखाउन सकिने होला सायद, यहाँ हेर्न सक्नुहुन्छ होइन, यो हिउँ नै हो। र योभन्दा अगाडि पनि म तपाईँलाई लिएर जान्छु, राम्रो राम्रो दृश्यहरू तपाईँलाई म देखाउनेछु र तपाईँहरू प्रतीक्षा गर्नुहोला। माथि पग्लेको हिउँहरू तपाईँले देखिरहनु भयो है। म यस समय तपाईँहरू फेरि छुट्ने छ। यो नेक्स्ट क्लिप हामी यो डाँडाभन्दा उता गएर फेरि देखाउँछ राम्रो राम्रो भिडियोहरू है।
ल ल ल ल,
भयो
भइरहेछ ल।
प्रिय दर्शक, म तपाईँहरूलाई आज यो पाइलट बाबा डाँडामा ल्याएको छु। यहाँ चाहिँ यस्तो राम्रो हिउँ परेको छ के भन्नु तपाईँहरूलाई होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अस्ति हामी रमाउन सक्छौँ यो हिउँ हेरेर होइन। तपाईँहरू यदि देश विदेशबाट हेर्दै हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँ विदेश बसेर चाहिँ नेपालमा हामी टाढा टाढा हिउँ खेल्न गयौँ अस्तिको समयमा होइन। आज यो समय हेर्नु त आज हाम्रो भक्तपुर जिल्ला, काठमाडौँ होइन, काठमाडौँ, भक्तपुर, ललितपुर, आज यो तिनटै जिल्लामा चाहिँ हिउँ परेको छ होइन। आज टाढा टाढो जानुपर्ने समस्याबाट हाम्रो हल बनाएको छ। हामी नजिक बसेर हामीले हिउँ खेल्न पाएको छ होइन। कति रमाइलो हेर्नु, हामी इन्जोय गर्न सक्छौँ। आज टाढा टाढाबाट मित्र साथीहरू आउनुभएको छ हिउँ खेल्नको लागि। हामी यहाँ हेर्न सक्छौँ अहिले एक धेरै नै पातलो भइसकेको छ हिउँ, तर बिहानभन्दा धेरै नै पातलो। बिहान यति धेरै अग्लो अग्लो थियो, त्यहाँदेखि जङ्गल पुरै ढाकेको थियो यस समय भने अहिले यस समय चाहिँ पग्लिने क्रम जारी छ है, पग्लिने क्रम जारी छ। हामी जहाँसम्म अब योभन्दा अगाडि तपाईँहरूलाई हामी लानेछौँ होइन, त्यहाँसम्म हामी हाम्रो बाइक अगाडि यात्रा कहाँसम्म जान्छ हामी त्यहाँसम्म तपाईँहरूलाई पुऱ्याउनेछौँ। तपाईँहरू हेरेर इन्जोय गर्न सक्नुहुन्छ होइन। योबाट हामी कहाँसम्म बाइक अगाडि जान्छ त्यहाँसम्म हामी पुग्ने कोसिस गर्छौँ मित्रहरू। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँले हेर्नुपर्छ अनि यहाँको रमाइलो रोमान्टिक दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। तपाईँले कृपया यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला भन्ने म अनुरोध गर्दछु। म यता अगाडि हिउँ देखाउन म अनुरोध गर्छु तपाईँलाई। साँच्चै नै भन्नुपर्दा हेर्नुहोस्, आज हिउँ खेल्न हामी टाढो जानु परेको छैन साथीहरू, हेर्नुहोस् होइन, यति बवाल हिउँ यहाँ परिरहेछ ल होइन। हामी योभन्दा अगाडि पनि अझ राम्रो राम्रो बागुल हिउँ पर्ने ठाउँ तपाईँहरूलाई अगाडि लिएर जान्छु प्रिय मित्र है त। पनि म तपाईँहरूमाझ आएछु, म मोहन श्रेष्ठ। तपाईँ हेर्दै हुनुहुन्छ प्रभु टिभी। आज यस समय तपाईँ हेर्दै हुनुहुन्छ। आज हामी हिउँ खेल्नको निम्ति आइरहेछ प्रिय मित्रहरू होइन। तपाईँहरूलाई राम्रो राम्रो हिउँको दृश्यहरू देखाउनेछ। हामी यस समय यो पाइलट बाबा डाँडा भन्ने ठाउँमा आइपुगेको छ। हामी हिउँ तपाईँहरूलाई विशेष गरी यो कार्यक्रम देखाउनको निम्ति तपाईँहरू हेरेर इन्जोय लिन सक्नुहुन्छ। मेरो साथमा अगाडि हुनुहुन्छ मेरो भान्जा हुनुहुन्छ रुद्रबहादुर श्रेष्ठजी हुनुहुन्छ। हामी तपाईँहरूलाई यो हिउँको मजा देखाउनेछु होइन। साथमा म यही अपडेटको निम्ति आएका हौँ यहाँ। हामी यो भिडियो देखाउँछ। जति पनि विदेशमा पढ्ने साथीहरू हुनुहुन्छ, साँच्चै नै हाम्रो काठमाडौँको राजधानीमा आज पहिलोचोटि हिउँ परेको प्रिय मित्रहरू। मेरो दायाँ साइड हेर्न सक्नुहुन्छ होइन, दायाँ साइडमा धेरैभन्दा धेरै हिउँहरू परिसकेको छ, पग्लिनु बाँकी नै छ। योभन्दा अगाडि भिडियोहरू म तपाईँलाई जहाँसम्म मैले पाउने छु नि हिउँहरू म देख्नेछु, तपाईँहरूलाई म देखाउनेछु साथीहरू है त। यहाँ हिउँ पग्लिनु बाँकी रहेको छ। अझ हामी योभन्दा अगाडि पनि जानेछौँ नि, हिउँ कहाँसम्म हामीले भेट्नेछौँ सो तपाईँहरूलाई म अपडेट गर्नेछु, जानकारी दिनेछु। हामी कति बाटोमा छ हेर्नु होइन, अप्ठ्यारो बाटो आइरहेको छ, हिलो हिलो यो त्यो हिउँ पग्लेर यस्तो भएको छ भनेर भन्नुभएको छ। हामी बिस्तारै बिस्तारै अगाडि बढ्ने क्रममा छौँ है। बाटो सब साँच्चै नै अप्ठ्यारो छ हेर्नुहोस्, हिउँ पग्लेर हिलाम्ने भएको छ यो बाटोहरू। जतिसम्म माथि हामी देख्नेछौँ तबसम्म हामी तपाईँलाई यो अपडेट गर्नेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो अगाडि यहाँ सेतामै हिउँ देख्न सक्नुहुन्छ प्रिय साथीहरू होइन। तपाईँहरू हेरेर मनोरञ्जन गर्नुहोला। यस्तै नयाँ भिडियोहरू पाउनुको निम्ति तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुपर्नेछ। हेर्नु हिउँको नजारा यति राम्रो छ कि होइन, तपाईँ देश विदेशमा जति पनि साथीहरू हेर्नु भइरहेको छ। काठमाडौँको हामी भक्तपुरमा छौँ होइन, हामी पाइलट बाबा डाँडामा हामी उपस्थित छौँ होइन। हामी जति पनि अगाडि भेट्नेछौँ तपाईँहरूलाई देखाउनेछ।